मेलमिलाप अहिलेको मेलमिलापको फरक यस कारण छ कि अहिले नेपाल सङ्घीयता गएको छ, समावेशी समानुपातिक उसमा नेपाल गइसकेको छ। त्यसैले यो सङ्घीयतामा गएको नेपालमा विभिन्न जात जाति धर्म सम्प्रदायको बिचमा मेलमिलाप जरुरी छ। त्यसैको आधारमा नेपालमा राष्ट्रिय एकता पनि जरुरी छ। त्यसै कारण चाहिँ अहिले विभिन्न जात जाति आदिवासी सबैको बिचमा जो सङ्घीयता भएको छ, सङ्घीयताले यदि हामीले सफल किसिमले सङ्घीयता चलाउन सक्यौँ भने राष्ट्रिय मेलमिलापलाई पनि राष्ट्रिय एकता पनि बलियो पार्नेछ। र अहिलेको बेलामा अहिलेको आयाम राष्ट्रिय एकताको आयाम सबै सङ्घीयतामा गएको नेपाललाई एक जोड्ने हो, अझ मजबुत बनाउने हो, अझ एकता राष्ट्रिय एकता कायम गर्दै सबैको अधिकारलाई सुरक्षित पार्दै अझ सबैको अधिकारका साथै राष्ट्रिय एकता बनाउनु पर्नेछ। त्यस मानेमा सबै आज जो सङ्घहरू छ, सात प्रदेशहरू छ, त्यो सात प्रदेशको बिचको एकता अति आवश्यक छ। सात प्रदेशबाट नेपालको राष्ट्रिय एकतालाई पनि मजबुत गर्नु छ। यस मानेमा आजको मेलमिलाप भनेको सातवटा प्रदेशमा सातवटा सङ्घमा मेलमिलाप हो। त्यसैको आधारमा राष्ट्रिय एकता पनि गर्ने कुरा हो, लगाउने कुरा हो। यस मानेमा आयामहरू फरक भएका छन्, तर राष्ट्रिय एकताको आवश्यकता हिजोको भन्दा पनि अझ बढी छ मलाई लाग्छ। यो सङ्घीयता भएको देशमा सबै सङ्घहरूको बिचमा एकता जरुरी छ। त्यसैले राष्ट्रिय एकतालाई अगाडि बढाउनेछ भन्ने लागेको छ मलाई। अरू मलाई धेरै केही भन्नु छैन। अहिले बीपी कोइराला देशमा हुनुभएको छ, त्यस बेलाको परिस्थिति अहिलेको परिस्थिति भिन्न भएको छ। आज मलाई लाग्छ बीपी कोइराला भएको भए पनि उहाँले राष्ट्रिय एकता मेलमिलापको परिभाषा अवश्य नै हिजोको भन्दा उहाँले फरक पार्नुहुने थियो भन्ने लाग्छ मलाई। त्यस कारणले अहिलेको जो वास्तविकता हो, वास्तविकता यो हो, अहिले नेपाल संहितामा छ। त्यो संहितामा गइसकेका नेपालका जो सातवटा प्रदेश छ, त्यो प्रदेशको बिचको एकता अति आवश्यक छ। त्यसले चाहिँ नि राष्ट्रिय एकतालाई मजबुत गर्न सक्छ। राष्ट्रिय मेलमिलाप, सङ्घीय एकताको सङ्घीयताको बिचको मेलमिलाप जरुरी छ। यस मानेमा आज राष्ट्रिय एकताको लागि सबै प्रदेशको बिचको मेलमिलाप, सबैको अधिकारहरूको सुरक्षितका साथसाथै नेपालको एक राष्ट्रिय एकता बलियो बनाउने काममा लागोस्। मानिसमा शङ्का छ, यो संहिता नेपालमा चाहिँ खलल पर्ने हो कि राष्ट्रिय एकतालाई भन्ने कुरा, यसलाई हाम्रो पार्टीले नै यसको नेतृत्व लिएर राष्ट्रिय एकता अझ बलियो बनाउँछौँ, हामीहरू राष्ट्रिय मेलमिलाप अझ बलियो बनाउँछौँ।